All right, all right, all right. Welcome back to our podcast once more again है। सबैलाई जय मसीह छ। अनि तपाईँलाई विशेष गरी thank you दिन चाहन्छु। पास्ट विक हामीले भिडियो अपलोड गरेको थियौँ, तर प्राविधिक गडबडको कारणले गर्दाखेरि, सम टेक्निकल इस्युजहरूको कारणले गर्दाखेरि हामीले फुल अपलोड गर्न पाएनौँ। अनि आशा छ यो विक हामी अवश्य नै फुल हामी अपलोड गर्नेछौँ तपाईँहरूको बिचमा है त। अनि फेरि पनि हामीले आजको हामीले पडकास्ट हामीले लिएर आएका छौँ। अनि मसँग हुनुहुन्छ पास्टर रोयल राई हुनुहुन्छ यहाँनिर। अनि हामी केही विषयमा हामी छलफल गर्ने नै छौँ आज है। हामीले लास्ट विक परमेश्वरको वचनहरू पास्टर रोयलबाट हामीले सुनेको थियौँ, अनि त्यही विषयमा आज हामी छलफल गर्न गइरहेको छौँ। हुन्छ, तपाईँलाई स्वागत छ।
Thank you, Pastor Yoel.
अनि कस्तो छ त तपाईँको दिनहरू?
It's been really, के भन्नु, एउटै प्लेटभित्र धेरै कुराहरू लास्ट हो भनौँ न।
एउटा यसलाई भन्नुपर्दा थाली हो।
स्टुडेन्ट। एउटा थाली भनौँ कि यो चिपोटलेमा बोल पाउँछ नि, त्यो बोल जस्तै।
सबै कुरा मिक्स भएको है।
या या, काम एकदम हाई डिमान्डिङ काम छ मेरो होइन।
हो।
काम, ministry, school, kids, two kids होइन, एन्ड लट अफ थिङ्स होइन। तर एकदम सिजन, यो राम्रो सिजन छ।
अनि एउटा यो यस्तो सिजनहरू आउँछ जुन सिजनले हामीलाई बनाउने काम गर्छ नि त। अनि मलाई अवश्य नै यस्तो लाग्छ कि परमेश्वरले तिमीलाई बनाइरहेको छ होइन।
Yes. How it's yours?
Oh, mine is kind of like a same होइन। धेरै कुराहरू छ, काम, मिनिस्ट्री, फ्यामिली होइन, धेरै कुराहरू भएको कारणले गर्दाखेरि अहिले न्यू ट्रेनिङहरू भइरहेको छ होइन कामहरूमा पनि। अनि त्यो भएको कारणले गर्दा लिटल बिट प्रेसर छ, तर
Right.
Diamond कसरी फर्म हुन्छ त होइन, प्रेसरमा हुन्छ नि।
एकदम एकदम एकदम।
एकदम एक्साइटेड छु न्यू कुराहरू लर्न गर्नु पाउँदाखेरि है काममा पनि। अनि राइट, लास्ट विक हामीले परमेश्वरको वचन तिमीले बाँडेको थियौ, अनि त्यसमा कुन कुराले प्रेरित गरेर अथवा त्यसलाई मोटिभेट गरेर तिमीले यो वचनलाई चाहिँ प्रिपेयर गरेको थियौ त?
यस, मैले लास्ट विक चाहिँ हाम्रै चर्चको विशेष गरेर दर्शनलाई मैले छुवाएको थिएँ एकदमै। हाम्रो दर्शन के हो अनि how we do this vision together as Ignite होइन, इग्नाइटले एउटा कसरी गर्छ यो दर्शनलाई भन्ने कुरा पनि एकदम मैले आर्टिकुलेट गर्नु खोजेको थिएँ।
Yeah.
अनि त्यसलाई सबैलाई बुझाउनु खोजिरहेको थिएँ क्या, this is how we do this. Ignite चर्चको भिजन, हाम्रो जुन भिजन छ नि, त्यो तिनवटा हाम्रो ख्रिस्ट येशूसँग सम्बन्धमा भएको हेर्न चाहन्छौँ, सुसमाचार सुनाउन चाहन्छौँ, अनि जीवनको उद्देश्यहरू पुरा गरेको हेर्न चाहन्छौँ सबैले, एभ्री One होइन, होइ छ नि त।
Yeah. Yeah.
अनि मैले त्यहाँनिर चाहिँ कसरी गर्छौँ भन्ने कुरा पनि मैले दिइरहेको थिएँ। अनि I can go that little bit पछाडि होइन, कसरी गर्छौँ भन्ने कुरा। तर what inspire me was I think we spend too much time talking and defending lot of stuff that would not make sense क्या। कतिवटा कुराहरू हामी बाहिरको कुराहरू गर्छौँ, कतिवटा कुराहरू यस्तो भइरहेछ, यस्तो भनिरहेछ, त्यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू हुन्छ नि।
Yeah.
We defend lot of stuff क्या होइन। तर In fact चर्चलाई I think feeding क्या, फिडिङ त्यो चाहिँ पुगिरहेको छैन कि जस्तो आफूलाई पनि मलाई यो फ्यु विक्स चाहिँ मलाई चाहिँ त्यस्तो उयो भइरहेको थियो।
Yeah. Yeah.
त्यो भएर instead of defending something don't worth it, you have to feed your sheep, right भन्ने क्या।
Yeah. Yeah.
तपाईँहरूको आफ्नै के भन्छ यो भेडाहरूलाई खुवाउने त्यो जिम्मा चाहिँ पास्टरहरूलाई अथवा लिडर्सहरूलाई दिएको हो नि त। त्यो भएर मलाई चाहिँ त्यो अनुभव एउटा आफ्नो भित्र मनमा त्यस्तो भइरहेको थियो। त्यो भएर why not talking about vision of our church, Ignite चर्चको भिजन कस्तो मजाले प्रभुले हामीलाई दिनुभएको छ होइन।
Yeah.
अनि त्यसलाई अझै डिटेलली जाउँ न त, क्लियरली भनौँ न होइन, आर्टिकुलेट गरौँ, मान्छेहरूले बुझुन्, त्यसमा आबद्धित हुन् भनेर चाहिँ मैले त्यो इन्टेन्सनमा चाहिँ मैले प्रिपेयर गरेको थिएँ।
Yeah, तिमीले मजाले अब त्यो चर्चको भिजनलाई लिएर तिमीले मजाले आर्टिकुलेट गरिरहेको थियौ। अनि स्पेसली तिमीले अन्तिममा तिमीले यो सुसमाचारलाई मजाले फोकस गरिरहेको थियौ होइन, अनि कतिको महत्त्वपूर्ण छ। अनि की भर्स तिमीले मत्तीको पुस्तक है 28को 28को 18मा भनेको छ नि, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भन्ने कुराहरू।
Right.
अनि यसलाई चाहिँ तिमीले लिएर अनि यहाँनिर जाऊ, सारा संसारलाई गएर सुसमाचार सुनाऊ होइन, अनि उनीहरूलाई चाहिँ चेला बनाऊ भन्ने कुराहरू छ नि त त्यहाँनिर होइन।
चेला बनाऊ। Right, right, right,
अनि त्यही कुरालाई तिमीले मजाले फोकस गरिरहेको थियो चेलाको विषयमा होइन। अनि Christian र चेलाको विषयमा अलिकति तिमीले छुवाइरहेको थियौ नि त।
definitely, yes.
अनि
यो चाहिँ मेरो आफ्नै अब बुझाइ हो, तिमीले भन्दै थियौ होइन।
अह या
यो दुईवटा अब नेम ट्याग अथवा आइडेन्टिटी क्या अब बिलिभर्सहरूलाई बुझ्ने।
अह
Christian, the disciple of Jesus, नेपालीमा म भन्छु तपाईँहरूलाई होइन, क्रिस्चियन ख्रिस्ट येशूको चेला भन्दाखेरिको एउटा त्यो हुन्छ नि ओजन, त्यो दुईवटा शब्दमा त्यो परिचयमा एकदम भास्ट पाएँ क्या मैले चाहिँ होइन।
या
तिमीलाई क्रिस्चियन भन्दाखेरि एकदम धेरै केही पनि प्रेसर पनि पर्दैन, तिमीबाट के अपेक्षा गरिरहेको छ भन्ने पनि जस्तो लाग्दैन। एउटा धार्मिक हिसाबले क्रिस्चियन आस्थामा विश्वास गर्ने मान्छे रहेछ भन्छ, अलिकति डिफ्रेन्ट रहेछ भन्ने बुझ्छ। तर ख्रिस्ट येशूको चेला भनिसक्दाखेरि it pull so much from you क्या होइन। अनि आशा पनि गरिन्छ, अनि Weight of that identity क्या हो, त्यो मैले याद गरिरहेको थिएँ क्या।
Yeah. Uh-huh. Yeah.
It has so much weight once you say you are the disciple of Jesus होइन। त्यसमा चाहिँ मैले धेरै कुराहरू पाइरहेको थिएँ कि इनफ्याक्ट बाइबलमा पनि तपाईँले रिसर्च गर्नुभयो भने क्रिस्चियन भन्ने शब्द अब 3 खेप मात्रै चलाइएको छ होल न्यू टेस्टामेन्टमा, 3 टाइम्स होइन, 3 Times मात्रै छ।
Oh. Mm-hmm.
अनि तपाईँले अब डिसाइपल अफ जिजस अथवा डिसाइपल भन्ने शब्दलाई तपाईँले हेर्नुभयो भने 274 times to 290 something क्या, डिपेन्डिङ अन डिफ्रेन्ट ट्रान्सलेसन होइन।
Mm. Mm-hmm.
अब ट्रान्सलेसनहरू डिफ्रेन्ट भयो भने त्यहाँनिर त्यो शब्दहरू कहिलेकाहीँ यताउता पार्छ।
Yeah. Mm.
तर मैले भन्नु खोजेको रेसियो क्या,
Yeah.
3:297 अथवा 294, it's so much क्या हुन्छ नि।
It's like kind of like a vast different हो नि त होइन।
अनि हो।
अनि मलाई यस्तो लाग्छ कि बजारमा गएर होइन, ए भाइ त क्रिस्चियन पो रहेछ भन्नु र ओहो भाइ त प्रभुको चेला पो रहेछ त भन्नुमा यसले गह लिएको छ क्या चेलामा चाहिँ।
राइट राइट,
अनि it sounds different, तर यी एउटै काइन्ड अफ लाइक एउटै हो, तर ऊ पनि क्रिस्चियन हो, तर काइन्ड अफ लाइक चेलामा चाहिँ डिफ्रेन्ट के भनौँ यसलाई ओजन देखियो क्या यहाँनिर होइन।
त्यो ओजन,
अनि त्यो कुरालाई तिमीले मजाले फोकस गरेर हामी चाहिँ चेला हुनुपर्छ भन्ने कुराहरू चाहिँ दर्शाइरहेको थियो नि त।
यस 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 यस। वास्तवमा हामीलाई प्रभुले येशूले चाहिँ चेलै हुनु बोलाउनु भएको हो नि त।
अहो अँ
अनि हो, एउटै समूहलाई यिनीहरूले अब यो दुईवटा शब्दले परिचय दिन्छ, तर एक प्रकारको त्यहाँनिर त्यो लेभल क्या, अब क्रिस्चियन भन्दा अथवा ख्रिस्ट येशूको चेला भन्दाको चाहिँ मैले चाहिँ धेरै डिप यो एउटा सेन्स अफ त्यो वेट चाहिँ मैले त्यो शब्दहरूमा त्यो परिचयमा चाहिँ पाएँ।
या
त्यो भएर चाहिँ I think क्या हामी आफै पनि म ख्रिस्ट येशूको चेला भनेर कसैलाई भन्नु सक्नु अनि त्यसरी परिचित हुनु सक्नु भनेको चाहिँ एकदम मलाई चाहिँ राम्रो राम्रो एउटा लाग्यो क्या। त्यो भएर पनि मैले चाहिँ डिसाइपलसिपमा धेरै फोकस गरिरहेको थिएँ लास्ट सर्मन मैले चाहिँ।
या मैले पनि यसलाई घर गएर मजाले यसलाई निहालिरहेको थिएँ। अनि निहाल्दाखेरि मलाई एक प्रकारको यसले मलाई के चाहिँ पुस गरिरहेको थियो भने if I became, यदि म चाहिँ साँच्ची नै ख्रिस्टको म चेला भयो भने होइन, यसले मलाई पुस गर्छ क्या, यसले मलाई चाहिँ पुस गर्छ कि टु प्रिच the gospel होइन, to do the right thing होइन।
यस यस,
अनि के भन्नु अब बाइबलको वचनअनुसार हिँड्नको लागि चाहिँ यसले मलाई पुस गर्दो रहेछ क्या।
हो,
अनि यदि मैले नराम्रो गरेँ भने पनि एक प्रकारको मलाई क्या हुँदैन, मैले ख्रिस्टको वचन विरुद्ध काम गर्दैछु होइन, अनि भन्ने एक प्रकारको मलाई त्यो डर हुँदो रहेछ क्या। अनि त्यसले चाहिँ it's not kind of like लमा बसेर उयो भएको चाहिँ होइन, ल लाएको चाहिँ होइन जस्तो लाग्यो, तर यो चाहिँ काइन्ड अफ लाइक ईश्वरीय भयो क्या।
ईश्वरीय भयो हो त्यो।
अब जस्तै हाम्रो मैले के काम बिगारेँ भने मलाई मेरो बाबाले मेरो आमाले कराउनुहुन्छ नि त होइन, अनि that's रङ हो नि त एक्चुअली। अनि त्यो एक प्रकारको रङ फिल हुने क्या। अनि त्यसले पनि मलाई एक प्रकारको त्यो के हुनु अब लाइटमा हिँड्नु सिकाउँदो रहेछ क्या। अनि त्यो कुरालाई मैले मनन गरिरहेको थिएँ जुन यो आजको तिमीले यो बोलेको वचनबाट होइन। अनि यसले मलाई चाहिँ के गरिरहेको थियो भने पुस गरिरहेको थियो कि मैले गस्पललाई सुनाउनुपर्छ, मैले सुसमाचार सुनाउनुपर्छ, ख्रिस्टको सुसमाचार सुनाउनुपर्छ भन्ने कुराहरू मलाई चाहिँ यसले भित्रबाट भनौँ न फोर्स गरिरहेको थियो कि सुनाउनुपर्छ भन्ने क्या गुड न्युजलाई।
राइट, एकदम। अनि हामीले हाम्रो चर्चको विशेष गरेर how we do this vision together as a church भन्नेमा चाहिँ हामीले यो तिनवटा विशेष यो एउटा आइडियासहरूमा हामी धेरै छेउमा भएर काम गर्छौँ नि त। जस्तै अब हामी सिडिङ, अब जुन अब भनौँ न अब सोइङ भनौँ न, छर्ने काम एउटा भयो भने जुन चाहिँ अब रिच आउट जस्तै इभेन्जलिजम गर्ने होइन, त्यो फर्स्ट भयो भने सेकेन्ड चाहिँ अब वाटरिङ क्या, पानी हाल्ने काम होइन, अब त्यसलाई सुसज्जित गराउने, कसै मान्छेलाई अब रोपेर मात्रै हुँदैन, त्यसलाई सुसज्जितकरण गर्नु पर्यो, त्यसलाई सशक्त बनाउनु पर्यो होइन। त्यसलाई चाहिँ हामी हाम्रो भाषामा चाहिँ अब इग्नाइट भाषामा चाहिँ त्यसलाई चाहिँ हामी वाटरिङ अथवा डिसाइपलसिप भन्छौँ। अनि थर्ड चाहिँ हाम्रो लक्ष्य के हो भने एज हाम्रो भिजनले अघि भनेको जस्तै हामी चाहिँ सबैलाई प्रभुको बाटाको त्यो उद्देश्यहरू, बोलावटहरू पुरा गरेको हेर्न चाहन्छौँ भने उनीहरूबाट हार्भेस्ट क्या हो, प्रभुलाई आफ्नो फुल पोटेन्सियलमा सर्भ गरेको हामी हेर्न चाहन्छौँ नि त होइन। अनि मैले त्यहाँनिर ग्याप चाहिँ केमा पाइरहेको थिएन हो, we reach out, we do lot of stuff, we plant, we sow, right, and I don't know somehow चर्चभित्र एकदम लुले क्रिस्चियनहरू होइन, अनि त्यो एकदमै फाउन्डेसनै ललक लुलुक भएको। मैले एउटा इन्स्टेन्स दिइरहेको थिएँ, सलाइको काँटीले बनाएको एउटा घर जस्तो क्या, एकदम के आउँदाखेरि बडाङबुडुङ हुने त्यस्तो खालको एकदमै विक एउटा भनौँ न मान्छेहरू इस्टाब्लिस भइरहेको देखिरहेको त्यो अनुभव भइरहेको थियो क्या मलाई चाहिँ हाम्रो मण्डलीहरूमा होइन।
घर। Yeah.
And what is missing क्या इन यो सिक्वेन्सहरूमा चाहिँ त्यही हो, फेरि डिसाइपलसिपमै आउँछ क्या। डिसाइपलसिपलाई हामीले जति अब हुन्छ नि फोकस गर्छौँ होइन, चेलापनमा हामी जति लान्छौँ मान्छेहरूलाई, जति गहिरो रूपमा चेला हामी निर्माण गर्छौँ त्यति नै मजबुत अथवा दह्रो होइन सशक्त मान्छेहरू हामी पैदा गर्न सक्छौँ होइन, हामी उत्पादन गर्न सक्छौँ मण्डलीले।
Yeah.
अनि त्यो मैले या भनिरहेको थिएँ नि।
Yeah. Yeah. जुन तिमीले यो के अरे पहिलो कोरिन्थी 3को होइन 5-6 तिमीले यसलाई छुवाइरहेको थिएन होइन। अपोलोस के अरे अपोलोस के हो, पावल के हो होइन, प्रभुले हरेकलाई खटाए अनुसार सेवकहरू मात्र हुन्, उनीहरू त सेवकहरू मात्र हुन् होइन, खटाउनु भए अनुसारको उनीहरू सेवकहरू हुन्। अनि यो विषयमा तिमीले मजाले छुवाइरहेको थियौ नि त होइन। अनि कुन वेले चाहिँ तिमीले यो कुरालाई चाहिँ छुवाइरहेको थियौ त?
यो चाहिँ अब मैले अघि भने होइन, एकदम अब कतिचोटि चाहिँ अब फरेन कन्सेप्टहरू लाग्छ नि त चर्चमा आएको कुराहरू होइन, तर यो बिब्लिकल कन्सेप्टहरू पनि एकदम हाम्रै मौलिक अब किसानहरू गरेर आएको मान्छेहरूले पनि बुझ्न सक्छ। यो डिफ्रेन्ट कन्सेप्ट होइन क्या होइन, कसैले छर्नुपर्छ, कसैले पानी हाल्नुपर्छ, अनि मात्र परमेश्वरले त्यो एकदम त्यो हुन्छ नि मिराकल, त्यो जुन अब त्यो ग्रोथहरू त्यो वृद्धिहरू दिने चाहिँ परमेश्वर हुनुहुन्छ, आफ्नो आफ्नो रोल छ भन्ने त्यहाँनिर लेखिएको छ नि त होइन। पावल को हो र, एपोलोस को हो र होइन, उनीहरूलाई त आफ्नो आफ्नो जिम्मा दिएको छ भन्नुको मतलब अब त्यहाँनिर आफ्नो आफ्नो जिम्मा थियो क्या होइन। त्यो कसैले छर्यो, छरेर पानी नहाल्नु भने होइन, अथवा पानी मात्रै हाल्नु, नछर्नु थियो भने होइन।
हो
अनि त्यो सबैको एउटा हुन्छ नि यो हातेमालो भनौँ न, इभन परमेश्वरलाई पनि
रेस्पोन्सिबिलिटिजहरू परमेश्वरले दिनुभएको एक एकवटा जिम्मेवार होइन,
या परमेश्वरले पनि अब त्यहाँ वृद्धि गराउनको लागि हामी मानिसहरूसँग त्यो पार्टनरसिप, त्यो साझेदारभित्र आएर गर्न खोजिरहेको यो भर्स देखिन्छ क्या होइन।
हो साझेदारी हुनु पऱ्यो।
उहाँले सक्नुहुन्छ एक्लै पनि गर्न, तर एउटा मानिसको त्यो पार्टनरसिपमा होइन, साझेदारभित्र रहेर मानिसलाई पनि प्रयोग गरेर परमेश्वर काम गर्न चाहनुहुन्छ। अनि यो एकदम क्रिस्चियन प्रभुको वचनभित्रकै कन्सेप्ट हो भन्ने कुरा मैले त्यो पहिलो कोरिन्थीमा मैले लगिरहेको थिएँ कि।
या जुन चाहिँ अब कतिपटक हामीले एउटा कुरा तिमीले यो पनि छुवाइरहेको थियो कि हामीले जे कुरा छर्छौँ त्यही कुराको मात्रै हामीले कटनी गर्छौँ भन्ने कुराहरू पनि भनिरहेको थियो नि, जुन चाहिँ त्यसलाई कसरी भन्छ?
यस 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 अब हाम्रो नेचुरल्ली पनि अब प्राकृतिक नियमअनुसार पनि होइन, जे छर्यो त्यही त उम्रिने हो होइन।
अँ अँ अँ
अनि अर्को नियम चाहिँ के पनि छ भने होइन, छरेपछि मात्रै उम्रिन्छ होइन, छरेपछि मात्रै उम्रिन्छ, नछरिकन उमार्ने अथवा त्यसको अब फलको आशा गर्नु त्यो अप्राकृतिक हो क्या, होइन, मूर्खता हो।
अँ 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 उम्रिँदैन। अँ त्यो त मूर्खता पनि हो नि त। अँ
And another law is so हुन्छ नि इन्करेजिङ क्या। लास्ट ल चाहिँ के हो भने बिउ जहिले पनि सानो हुन्छ तर त्यसले फल धेरै ल्याउँछ क्या होइन।
या अँ हो हो
त्यो एकदम इभेन्जलिजम कहिलेकाहीँ हामीलाई गर्दाखेरि असहज लाग्न सक्छ, केही पनि भएन, ए मैले के गरेर डिसाइपलसिप कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ, तर त्यसको फल भोलि पर्सि आउने फल होइन, त्यो परमेश्वरलाई थाहा छ, अन्ली हेभेन नोस भन्ने क्या हो।
या
इटर्निटीले त्यसको इफेक्टलाई चाहिँ रेकर्ड गरेको छ भन्छ नि, त्यो एकदम पावरफुल स्टेटमेन्ट छ क्या यो होइन।
या
कहिलेकाहीँ हामीलाई थाहै हुँदैन क्या, हामी वचन बाँड्छौँ, हामी कसैको लागि प्रार्थना गरिदिन्छौँ, कसैको लागि हामी के गरिदिन्छौँ, हामीलाई त्यति मात्रै थाहा हुन्छ, तर स्वर्गीयलाई थाहा छ क्या कतिको त्यसले इफेक्ट पार्यो, कतिको त्यसले चाहिँ हुन्छ नि फल ल्यायो, अनि त्यसको फल चाहिँ कहाँसम्म पुग्छ, त्यसको प्रभाव रिपल फोर्स भनौँ न, इफेक्ट चाहिँ कहाँनिर पुग्छ भन्ने कुरा चाहिँ होइन प्रभुलाई थाहा छ क्या।
हो हो
अनि त्यो भएर हाम्रो सानो सानो प्रयासहरू पनि परमेश्वरले चाहिँ एकदम ठुलो फल जस्तै गरेर क्या, हार्भेस्ट जस्तै गरेर ल्याउनु सक्नुहुन्छ भन्ने पनि मैले छुवाइरहेको थिएँ कि।
हो या एउटा भनौँ न, एउटा म्याङ्गोको सिड ल्याउँ होइन। अब मैले त्यो म्याङ्गोको सिडलाई मैले यहाँ राखेँ, यसलाई मैले रोपिनँ भने it will dry up, यो मर्छ नि त होइन, यो के अरे मर्छ, आँपको दाना मर्छ भनौँ न होइन।
यस
तर मैले यसलाई रोपेँ भने, यसलाई पानीहरू लगाएँ भने यसले फल्छ होइन, यो उम्रिन्छ, अनि उम्रेर एउटा रुख उम्रिन्छ सुरुमा होइन, अनि यसले फलहरू दिन्छ होइन, अनि फलहरू दिन्छ, त्यो फलको फेरि दानाहरू थुप्रो हुन्छ नि त, एउटा मात्रै हुँदैन नि त होइन, धेरै फलहरू फल्छ, धेरै फलको त्यो दानाहरू धेरै हुन्छ, अनि त्यो सबै दानाहरू फेरि मैले रोपेँ भने एउटा ठुलो बगान बनिन्छ होइन।
यस
अनि एउटा बगान बनिन्छ, त्यो सबै बगानको दानाहरू रोपेको भने त एउटा त फरेस्ट सबै बनिन्छ नि त होइन। अनि त्यो सेम वे हो क्या यो एउटा। अब हामीले सानो कुरा चाहिँ रोप्नु पऱ्यो भन्ने कुराहरू अलिकति तिमीले अब भनिरहेको थियो नि अब, अनि यसमा धेरै पोटेन्सियल छ क्या, तर छर्नु चाहिँ छर्नु पऱ्यो, यदि छरेन भने चाहिँ
यस यस पोटेन्सियल छ, सर्नु चाहिँ पर्यो। आशा गर्नु एकदम त्यो अप्राकृतिक हो क्या, त्यो बिउबाट नै सबै कुरा हुन्छ भन्ने कुरालाई चाहिँ मैले छुवाइरहेको
there is a potential हो नि त त्यो बिउमा। हामीले बोलिएको कुराहरू त बिउ हो नि त।
थिएँ।
अनि हामीले यदि हामीले असल कुराहरू हामीले छर्छौँ भने कसैको जीवनमा त्यसले उमार्छ क्या, त्यो उमारेर त्यसले 100 गुणा फलहरू दिन्छ क्या।
हो
त्यो भएको कारणले गर्दा छर्नु चाहिँ छर्नु पऱ्यो, राखिरह्यो भने चाहिँ फेरि it will dry up one day होइन, अनि मर्छ, त्यत्तिकै हामी मरेर जान्छौँ, तर नछरिकन क्या।
हो
अनि त्यो भएको कारणले गर्दा तिमीले मजाले यसलाई छुवाइरहेको थियौ कि it will create the के भन्नु, यसले उयो जङ्गल बनाउँछ क्या साँच्ची नै, मतलब धेरै धेरै पोटेन्सियलहरू, धेरै कुराहरू जन्माउनु सक्छ क्या, असल कुराहरू भन्नु खोजिरहेको थियो।
एकदम एकदम यस।
अँ
अनि तिमीले भन्दै भन्दै हामी गफ गर्दै गर्दा होइन, मैले आफै स्ट्रगल गरेको चाहिँ होइन, हाउ भन्ने क्या, हाउ कसरी डिसाइपल बनाउने भन्ने कुराहरूमा चाहिँ धेरै आफू पनि म सङ्घर्ष गर्थेँ क्या होइन।
अँ अँ
अब सङ्घर्ष गर्छु पनि स्टिल, किनभने हामी सबैलाई थाहा छैन क्या, सेट 1 2 3 4 5 यो गऱ्यो भने चाहिँ उतापट्टि चाहिँ खतरा डिसाइपल निस्किन्छ भन्ने।
Yeah.
अब it depends on हुन्छ नि, अब उतापट्टि फलो गर्ने मान्छेहरूमा पनि भर पर्छ, त्यहाँको कन्टेक्स्टमा पनि भर पर्छ होइन, अब त्यहाँको सोसाइटीमा पनि भर पर्छ होइन, त्यहाँको विभिन्न कुराले फरक पार्छ नि त होइन।
Yeah.
एउटा मान्छेलाई त्यही 1 2 3 4ले मात्रै हुँदैन क्या होइन। अनि त्यो भएर अब हुन्छ नि, म आफै पनि अब यो यसमा यो सङ्घर्ष गरिरहेको छु होइन, कसरी चाहिँ हामीले राम्रो अथवा असल चेलाहरूलाई चाहिँ निर्माण गर्न सकिन्छ अनि कस्तो हो त आइडियाहरू भन्नेमा चाहिँ म आफै पनि हुन्छ नि स्ट्रगल गरिरहेको बेला चाहिँ मैले चाहिँ यो प्रश्नको उत्तर चाहिँ मैले कसरी दिएको थिएँ भने होइन, कसरी चेला बनाउने भन्दा चाहिँ मैले चाहिँ यो क्वेसनको एन्सर चाहिँ यसरी दिन सकिन्छ होला भनेर मैले भनेको थिएँ। How can I be good disciple भन्ने क्या हो। How I can make good disciple भन्दा पनि How can I be good disciple, होइन?
या, फर्स्ट तिमीले त्यही भनेको थियो, अब जस्तै मैले कसरी डिसाइपल बनाउने भन्दा पनि सुरुमा चाहिँ म चाहिँ कसरी डिसाइपल हुने तिमीले।
म कसरी असल चेलाले मात्र असल चेला जन्माउँछ भन्ने मैले स्टेटमेन्ट दिएको थिएँ क्या, होइन?
या, अह अह वा,
अनि यो चाहिँ एकदम अब हामी सबैलाई मनपर्छ डिसाइपल बनाउनु, होइन?
अह
मनपर्छ, तर हामी आफै चाहिँ कस्तो डिसाइपल भइरहेछौँ क्या, त्यसले म्याटर गर्दो रहेछ क्या धेरै चाहिँ, होइन?
अह या या या
अनि एकदम यो चाहिँ च्यालेन्जिङ हामी सबै क्रिस्चियनहरूलाई अथवा प्रभुको हुन्छ नि वचनलाई पालन गरेर उहाँलाई पछ्याउने मान्छेहरूको लागि चाहिँ ठुलो यो चेतावनी अथवा भनौँ न यो च्यालेन्ज छ क्या।
या या
हामी चेला बनाउन चाहन्छौँ अरूलाई प्रभु येशूको, तर हामी आफै चाहिँ कस्तो खालको चेला भइरहेछौँ क्या, होइन?
हामी आफै चाहिँ हुँदैनौँ। अह अह
First we have to be disciple first, होइन?
yeah अह अह अरूलाई पनि डिसाइपल लान सकिन्छ।
अनि चाहिँ अरूलाई डिसाइपलसिपमा लान सकिन्छ क्या।
एउटा छ नि अब के अरे, जस्तो जस्तो बाउ त्यस्तै छोरा भन्ने पनि एक प्रकारको क्या।
हो हो,
अब मैले केही उयो गरेको छुइनँ भने, मै नै डिसाइपल राम्रो हो, मै नै चेला बनिनु सकेको छुइनँ भने, म नै प्रभुको साँच्ची नै भन्नुपर्दाखेरि चेलाको जीवन मैले जिएको छुइनँ भने मैले कसरी असल चेला खडा गर्न सक्छु र, होइन?
एकदम एकदम। मैले अब यहाँनिर मेरो छोरी, सानो छोरी स्कुल जान थालेको छ, होइन? अब यहाँनिर कस्तो डिफ्रेन्टली पढाउँछ क्या, उसको होमवर्कहरू ल्याउँछ, होइन? यस्तो हेर्छु, यस्तरी हामीलाई पनि पढाइदिनु नि हौ पहिला सानोमा, होइन?
अँ अँ
कस्तो मजाले आइडियाहरू लाएर, होइन? एबिसिडी लेख्ने पनि त्यसको प्याटर्न हुँदो रहेछ, होइन?
अँ
अब हाम्रो त बिचरा अब जति सिकेको थियो त्यतिले पढाएको हो हामीलाई त, होइन? त्यसमा पनि नराम्रो छैन, तर मैले भन्नु खोजेको चाहिँ उसलाई मैले सिकाउनु सकिनँ क्या त्यस्तो स्टाइलले, किनभने मैले सिकेको थिइनँ नि त त्यसरी, राइट?
अँ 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 अँ
मैले त्यसरी सिक्नु थियो भने पहिला मैले आफै त्यो एबिसिडी चाहिँ यस्तरी घुमाउनु पर्दो रहेछ, यहाँनिर आर्च यसरी बनाउनु पर्दो रहेछ, यहाँ माथि जानु हुँदैन रहेछ भन्ने कुरा त्यसरी हो।
अँ अँ अँ
मलाई ए कसरी लेख्नुपर्छ भन्ने थाहा छ, तर त्यो प्याटर्न थाहा छैन नि त।
Yeah.
अनि त्यसरी मैले अरूलाई सिकाउनु सक्दिनँ, होइन?
Yeah. Mm-hmm. Mm.
मलाई त थाहा छ, तर अरूलाई सिकाउनु सक्दिनँ क्या, अब मेरो नानीलाई सिकाउनु सक्दिनँ।
Yeah.
Same क्या यहाँनिर डिसाइपलसिपको पनि त्यस्तै आउँछ क्या, होइन?
Mm-hmm. Wow. It's a good example, होइन? अनि अब तर अब यो लर्न हो नि त, अब तिमीले लर्न गरे नि त अब, होइन?
या
यो कतिपल्ट कस्तो हुन्छ भने एक प्रकारको घमण्ड हुन्छ क्या मान्छेमा। अब ल, अब यो तिमीले सिक्यो नि त, तिमीले लर्न गर्नु पनि सक्छौ, लर्न नगर्नु पनि सक्छ क्या यसमा।
डेफिनेटली।
को हो र मलाई त्यो सिकाउने, ए एबिसिडी भन्ने त्यसरी पनि गर्नु सक्थ्यो नि त, होइन?
एबिसिडी सिकाउने को हो हो,
तर अब जस्तै अब तिम्रो अर्को नानी अब आउँदैछ, अब बढ्दैछ, होइन? जे जे आउँदैछ, होइन?
राइट राइट।
अब उसलाई तिमीले त्यो स्टाइलले तिमीले लाउनु सक्छ क्या।
मैले त त्यही तिमीले जे भन्यौ नि एक्ज्याक्टली, म जोईको, मेरो ठुलो छोरी जोईको होमवर्क म एभ्री डे चेक गर्छु।
अँ अँ
Why? Because I want to learn to how to teach another baby क्या।
yeah अह
त्यो तिमीले राम्रो कुरा भन्यो, that's what I am doing actually, होइन?
या
उसले जे गर्छ नि, होइन, कलरहरू कसरी सिकाउँछ, होइन, त्यो म सिकिरहेको छु कि यो जस्ट यो हाम्रो यतापट्टिको कन्ट्याक्स भयो, तर यो एकदम स्पिरिचुअली पनि यसलाई इलुस्ट्रेट गर्न सक्छ क्या, होइन?
अह अँ गर्नु सकिन्छ।
हामीले सिक्यो भने हामी सिक्छौँ, सिक्न सक्छौँ क्या, होइन?
अँ, राम्रो हुन्छ। हो हो, या या
It's never too late, होइन? सिक्न सकिन्छ भन्ने।
या, त्यही त, जुन चाहिँ तिमीले त्यसलाई इलुस्ट्रेट गरिरहेको थियो जोईको विषयमा, होइन? यो यसलाई नै सुसमाचारमा लगेर, होइन, कसरी चेला आफू चाहिँ पहिले हुने भन्ने लिइरहेको थियो नि त तिमीले। अनि which is so good क्या, it helps to understand more, होइन? यसले हामीलाई धेरै अन्डरस्ट्यान्ड गर्छ, हेल्प गर्नुको लागि।
Right right.
अनि म तपाईँलाई यही भन्न चाहन्छु कि कतिपटक हामीलाई यस्तो अपर्च्युनिटिसहरू आउँछ, त्यो अपर्च्युनिटिसहरू आएको बेला चाहिँ as much as you can क्या लर्न गर्नु चाहिँ राम्रो हो क्या। अनि संसार यति धेरै फास्ट पेसमा गइरहेछ अहिले, होइन? अब भन्ने नै हो भने जुन चाहिँ अब नानी बढ्दै ओर्दा, जे जे बढ्दा ओर्दा अब कतिपटक अब टेक्नोलोजिसहरू चेन्ज भएर, होइन, कतिपटक अब त्यो प्याटर्नहरू पनि माइट बी चेन्ज हुनसक्छ, तर it still help क्या हो, यसले स्टिल हेल्प गर्छ क्या हो।
ए
जुन फ्याट्टै नजान्नु र अलिकति जान्नुमा डिफ्रेन्ट छ नि त, हो कि होइन?
हो त, हो।
तर लर्न चाहिँ गर्नुहोस् भन्न चाहन्छु क्या। जस्तै अब केही कुराहरू अपर्च्युनिटिस आयो भने लर्न गर्नुहोस् त्यसलाई, जुन कुराले तपाईँलाई चेला, असल चेला बनाउनु हेल्प गर्छ चर्चमा, होइन?
राइट।
मैले चर्चको कुरा गर्दैछु। बाहिरको नलेजहरू एकदम तपाईँले लिन सक्नुहुन्छ, तर मैले के भन्नु खोज्दैछु भने स्पेसली हामीले अहिले डिसाइपलसिपलाई फोकस गरेर भन्दाखेरि अनि तपाईँले as much as you can तपाईँले चाहिँ लर्न गर्न सक्नुहुन्छ यो डिसाइपलसिपको विषयमा पनि।
अनि मैले चाहिँ एकदम यो आइडिया चाहिँ अब न्यू कन्सेप्ट होइन क्या प्रभु येशूको लागि, होइन? यो हुन्छ नि, उहाँ आफैले जिउनु भएको होइन, उहाँ आफैले लिभ गर्नुभएको होइन, अनि मात्रै उहाँले भन्नुभएको हो क्या यो आइडिया। अब हेरौँ न, प्रभु येशूले कस्तो शक्तिशाली डिसाइपलहरू खडा गर्नुभयो होइन। 12जना थियो, 11 भनौँ, अनि फेरि एउटा थपियो होइन। 12जना डिसाइपलहरूले चाहिँ संसारलाई उल्टो पारिदियो होइन। 3 वर्ष आदि सेवाकाई मात्रै गर्नुभएको छ। अनि त्यहाँ पछाडि अहिले हेरौँ त 2000 वर्ष बितिसक्यो। अब यो मिसन क्या हो हुन्छ नि, प्रभु परमेश्वरको यो जुन यो ग्रान्ड मिसन लिएर आउनु भएको थियो प्रभु येशू, अझै यो कन्टिन्यू गइरहेछ। किन? डिसाइपलको कारणले गर्दा हो नि त। डिसाइपलसिप, प्रभु येशूले डिसाइपल खडा गर्नुभयो नि त, कति शक्तिशाली छ होइन। तर त्योभन्दा अगाडि चाहिँ येशू आफै पनि परमेश्वरको डिसाइपल हुनुभयो भन्ने क्या होइन।
जुन चाहिँ तिमीले लास्ट विक तिमीले छुवाइरहेको थियौ नि होइन, येशू आफै पनि डिसाइपल हुनुभयो, परमेश्वर पिताको डिसाइपल हुनुभयो होइन। उहाँले येशूले पिताको इच्छा विरुद्ध केही पनि गर्नु भएन भन्ने कुराहरूलाई छुवाइरहेको थियो।
केही पनि गर्नु भएन भन्ने कुरा बाइबलमा लेखेको छ क्या होइन। नथिङ होइन, नथिङ हिमसेल्फ गर्नुभएको क्या, एउटै गर्नुभएको छैन। सबै परमेश्वरलाई सोध्नुहुन्थ्यो, पिताको इच्छा एकदम समर्पित भएर क्या होइन, सरेन्डर गरेर आफू सेक्रिफिसियल क्या, एकदम मेरो आफ्नो इच्छा होइन। हामीलाई शरीरमा त के के गर्न मन लाग्छ नि होइन, त्यसले त्यस्तो भन्ने म पनि भनिदिन्छु होइन, त्यसले मलाई यस्तो गर्ने म पनि गरिदिन्छु भन्ने त्यस्तो त लाग्छ नि। तर हामी प्रभु येशूको चेला भए पछाडि चाहिँ के गर्ने त भन्दा ख्रिस्ट येशूको प्याटर्नलाई हेर्ने क्या। प्रभुले के गर्नुभयो त? पिताको क्या, आफूभन्दा जसले पठाउनु भएको छ नि उहाँको त्यो सबमिसनमा क्या हुन्छ नि, त्यो मुनि रहेर चाहिँ उहाँले गर्नुभएको छ क्या होइन, सबै कुराहरू।
Yeah, of course. अनि अर्को चाहिँ के भने तिमीले पावलको विषयमा पनि तिमीले छुवाइरहेको थियौ, अनि लगेर तिमीले यता के अरे प्रेरित पत्रुसहरूको विषयमा तिमीले होइन, जुनै पनि अब डिसाइपल्सहरू छ तिमीले उनीहरूको विषयमा तिमीले छुवाइरहेको थियौ नि त्यसलाई।
एकदम एकदम सबै अब यो शक्तिशाली चेलाहरू अथवा बाइबलमा लेखिएको अब हुन्छ नि, प्रभु येशू स्वयं आफै पनि होइन, पावल आफै पनि, पावलको पनि चेलाहरू अब तिमोथी, तितसहरू, अब कस्तो शक्तिशाली चेलाहरू सेकेन्ड जेनेरेसनमा पावलको देख्छौँ होइन। किन भयो भन्दा पावल आफै पनि चेला बन्यो क्या पहिला होइन। हामी पत्रुसहरू हेरौँ, पत्रुसको पनि सेकेन्ड अब चेलाहरू थियो, अब उनीहरूको आफ्नै चेलाहरू थियो, योनाको पनि चेलाहरू थियो। पछाडि फोर्थ फिफ्थ सेन्चुरीतिर हामीले हेऱ्यो भने उनीहरूको चेलाहरूको पुरा त्यहाँनिर उयो भएर गएको छ क्या होइन। किन भयो त भन्दाखेरि यिनीहरू सबैले चाहिँ पहिला चेला हुनु सिक्यो क्या पहिला होइन। मलाई चाहिँ अब हो अब धेरै कुराहरू आर्टिकुलेट गर्न सकिन्छ, चेला कसरी बनाउने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर होइन। अब 15वटा पेज लेखेर होइन, 25वटा पेज लेखेर, विभिन्नवटा किताब पढेर होइन, त्यो गर्न सकिन्छ, it's good. तर मलाई चाहिँ कस्तो लाग्छ भने नम्बर वान कुरा, if we are not good disciple, doesn't matter how many books we went through, right? अनि how many conferences we attend होइन, अनि कतिवटा बाइबल कलेज हामी गयौँ, त्यसमा डिग्री कतिवटा छ, त्यसले फरक पार्दैन क्या।
हो।
फरक यतिले पार्छ, if you're good disciple, you will make the good disciple होइन।
A good disciple. Yeah, of course, yeah.
अनि we as a हुन्छ नि एउटा लिडर आफै पनि हामी चाहिँ डिसाइपल हुन सक्नु पऱ्यो क्या पहिला भन्ने कुरा चाहिँ मैले
Yeah. जस्तै आँप रोपेर तिमीले सुन्तला त फलाउँदैन नि त होइन।
आउनु त्यो मूर्ख त हो नि।
अनि त्यो भएको कारणले गर्दाखेरि असल डिसाइपलले असलै डिसाइपल जन्माउँछ होइन, असलै चेला जन्माउँछ नि त होइन। अनि त्यो भन्नु खोजिरहेको थियो तिमीले है।
राइट।
या, कसरी चेला बनाउनु सकिन्छ त, सकिँदो रहेछ त? अनि यो यसको जुन चाहिँ पोइन्टहरू तिमीले भनिदियो भने असल हुन्थ्यो।
मलाई चाहिँ अब डिसाइपलसिप चाहिँ मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा एउटा वर्डमा भन्नु पऱ्यो भने चाहिँ डिसाइपल्सहरू चाहिँ क्लासरुममा भेटिँदैन क्या, होइन? पढाएरै मात्रै होइन डिसाइपलहरू खडा हुँदैन क्या।
Yeah.
अल्सो बजारमा हायर गरेर ल्याउने होइन क्या डिसाइपल भनेको। We could hire somebody from market, but that's not disciple, होइन?
Yeah. No.
उनीहरूले हुन्छ नि गर्न सक्दैन। लङ टर्म इफेक्टहरू, इन्फ्लुएन्सहरू त्यो उयसमा पार्न सक्दैन। डिसाइपल रेज गर्नको लागि चाहिँ हामी भित्रैबाट ल्याउनु पऱ्यो क्या। कतिचोटि म देख्छु, अब कतिवटा यसो वरिपरि देख्छु होइन, कसरी यस्तो गर्ने होला, कसरी अर्को जेनेरेसनको पास्टरहरू ल्याउने होला, कसरी यस्तो इफेक्टिभ वर्सिप लिडरहरू कसरी यस्तोहरू ल्याउने होला भन्दै उयोहरू मान्छेहरूकोमा यो प्रश्नहरू देख्छु क्या म। अनि यो प्रश्नको उत्तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने विदिन क्या, भित्रैबाट ल्याउनु पऱ्यो क्या।
Yeah.
अरूबाट त कति आशा गर्ने, अर्को चर्चबाट आएर गरिदिन्छ होइन, अर्को ठाउँबाट आएर गरिदिन्छ।
Yeah.
इभन म त के भन्छु भने चर्चभित्रैबाट प्रचार गरेर होइन Sunday गर्नुपर्छ क्या।
Uh-huh. Uh-huh.
खालि अर्को गेस्ट स्पिकरहरू मात्रै लिएर उता फल्ना कन्फरेन्समा मात्रको मान्छेहरू आएर मात्रै चर्च स्ट्रङ हुने होइन क्या। भित्रैबाट जति जान्दछौँ नि त्यति नै चाहिएको हो क्या हामीलाई।
Oh.
God is not going to ask you more than what you learn क्या, what you have already, right? तिम्रोमा जति छ राम्ररी हामीले एउटा इमान्दारी भएर, फेथफुल भएर होइन, त्यसलाई हामीले राम्ररी प्रेजेन्ट गरिदिउँ, एउटा कन्सिस्टेन्सी भएर होइन, एउटा निरन्तर हामीले गऱ्यौँ भने होइन, समय दियौँ भने होइन, कल गरेर फिडब्याकहरू दिएर करेक्ट गरेर होइन, यस्तो साधारण कुराहरू क्या होइन, Time दिएर गऱ्यौँ भने डिसाइपलहरू रेज हुन थाल्छ क्या भित्रबाट होइन।
फेथफुल हुनु पर्यो। अँ। Yeah. हो हो।
हाम्रोमा एउटा उदाहरणै छ नि, हामीले मजाले टाइम दियौँ होइन, टाइम दियौँ। एकजना भाइ हुनुहुन्छ अहिले कति मजाले हामीलाई हेल्प गरिरहेको छ चर्चमा होइन।
हो हो अह
कस्तो ठाउँमा हामीले भेटाएको भाइलाई अहिले हामीले जाऊ हो तिमी त भन्दा पनि जाँदैन क्या ऊ होइन, जाऊ अब गर, जे आफै गर, जे गर।
अँ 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 हो।
रिस कहिलेकाहीँ हामी कराउँछौँ उसलाई, कहिलेकाहीँ हामी करेक्सन गर्छौँ, रिसाउँदैन।
अँ
तर अरूबाट आएको मान्छेलाई तिमीले अलिकति केही भन, शब्द नमिलोस् त त्यहाँनिर तिमीलाई बडाङ्गै छोडेर जान्छ।
अँ
त्यहाँनिर के हुन्छ कसो हुन्छ होइन, धेरै रिक्सहरू हुन्छ क्या, किनभने ऊ त डिसाइपल होइन नि त होइन, मण्डलीको डिसाइपल होइन क्या होइन, मेहनत गरेको पनि छैन।
हो हो। अँ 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 मेहनत गरेको छैन त्यतिमा।
त्यो भएर सिम्पल कुराहरू क्या, अब टाइमहरू दिने, सिकाउने, सच्याउने होइन, यो कुराहरूमा हामी लाग्यौँ भने जति जान्दछौँ त्यही कुरामा होइन गऱ्यौँ भने हामीले असल डिसाइपलहरू रेज गर्न सक्छौँ क्या, जसले चाहिँ मण्डलीको दर्शनहरूमा प्रभु येशूले जे दिनुभएको छ नि दर्शन होइन, मण्डलीलाई, लोकल चर्चलाई, त्यो भिजनहरूमा हेल्प गर्नको लागि धेरै राम्रो डिसाइपलहरू रेज हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ।
अँ उम्, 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 yeah, yeah, उम्, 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 yeah, yeah, of course. अनि के अरे, डिसाइपल त अब रेज त गर्ने भने, तर अब रेज गरी माग्ने पनि त रेडी हुनु पऱ्यो होला नि त होइन, डिसाइपल हुनुको लागि त।
डेफिनेटली हो त, हो त।
अनि किनभने ऊ पनि त एउटा डिसाइपल हो नि त होइन?
थाहा छ तिमीलाई एउटा इन्स्टेन्स थाहा छ तिमीलाई?
अँ
ख्रिस्ट येशूले नि कराउनु भएको छ क्या डिसाइपलहरूलाई, जाऊ तिमीहरू मलाई छोडेर जाऊ भनेको छ क्या होइन।
अँ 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 अँ
भिडहरूले पछ्याउँछ होइन, अनि भिडहरू जान्छ होइन, अनि उनीहरू पनि डिसाइपलहरू पनि आएर अब के गर्ने ला गयो त भन्दाखेरि यीशुले उनीहरूलाई पनि कराउँछ क्या, तिमीहरू पनि मलाई छोडेर जाऊ भन्दाखेरि उनीहरू चाहिँ गएन भन्छ क्या।
अँ अँ अँ
तपाईँलाई छोडेर हामी कहाँ जाने पिता, तपाईँकोमा त छ जीवनको रोटी भनेको त भनेर उनीहरू चाहिँ क्लिङ क्या हुन्छ नि, झुन्डेर बसेको छ क्या।
अँ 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 yeah,
हाम्रो पनि हो क्या एज अ डिसाइपल, हाम्रो पनि छ, हाम्रोपट्टि पनि छ क्या।
yeah, हो हो
अब डिसाइपल हुनु नै मान्दैनौ भने त कसै पनि त्यो बिचरा डिसाइपल गराउनु चाहने मान्छेले जति पनि गर्दा पनि हुँदै हुँदैन क्या।
अँ अँ
त्यो चाहिँ
हो हो हो। पहिले चाहिँ रिसेप्टिभ हुनु पऱ्यो होइन? अँ
रिसेप्टिभ एकदम ह्युमिलिटी क्या, त्यो हम्बल हार्ट हाम्रो छैन भने नो म्याटर जस्तै विद्वानले तपाईँलाई जे नै गरे पनि तपाईँ डिसाइपल हुन सक्नु हुँदैन, किनभने ह्युमिलिटी चाहिन्छ पहिला त।
अँ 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 हो, मुख आँ गर्नु पऱ्यो नि त अघाउनुको लागि त होइन?
हो त, हो त।
अनि मुख चुप्प पाऱ्यो भने त हामी कसरी अघाउनु सक्छ र होइन? जति नै लायो भने नि होइन?
मुखैमा हालिदियो भने पनि खाएन भने त के गर्नु त?
अँ हो त, त्यस्तै त्यो भएको कारणले गर्दाखेरि
रिसेप्टिभ हुनुपर्छ एकदम, टु वे हो डिसाइपलसिप भनेको चाहिँ।
एकदम मलाई चाहिँ यो राम्रो लाग्यो, जुन चाहिँ डिसाइपल, जुन चाहिँ हामीले डिसाइपल डिसाइपल भनिरहेको छौँ, जुन चेला होइन, चेलापन, जुन चाहिँ चेला बनिनुको लागि चाहिँ दुई तर्फी हुनु पऱ्यो क्या। उसले लिनु पनि पऱ्यो अनि अर्कोले दिनु पनि पर्यो, दुइटै हुनु पऱ्यो होइन। अनि लिनेले पनि के अरे हृदय ठुलो बनाएर होइन, हृदयलाई के अरे ओपन गरेर उसले चाहिँ खुलाएर चाहिँ लिनु पऱ्यो, दिनेले पनि खुलाएर दिनु पऱ्यो होइन।
डेफिनेटली।
भनेपछि कसरी बनाउने भन्ने कुराहरू मजाले तिमीले छुवायो होइन। अनि हामीले अवश्य नै मलाई लाग्छ आजको यो डिसाइपलसिपको विषयमा हामीले मजाले सुनेको छौँ। अनि मलाई लाग्छ तपाईँले प्रष्टसँगले बुझ्नुभयो होला आजको यो के अरे आजको यो छलफलमा है, आजको यो पोडकास्टमा तपाईँले बुझ्नुभयो भन्ने मलाई आशा छ। अनि हुन्छ, के कन्क्लुजन के दिन चाहनुहुन्छ?
डिसाइपलसिप भनेको चाहिँ एकदमै शक्तिशाली कुरा हो होइन, जुन प्रभु येशू स्वयंले नै हजारौँ साल उहाँको अहिले पनि संसारमा निरन्तरता यो उहाँको यो ठुलो कामलाई निरन्तरता उहाँले गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यसको लागि ख्रिस्ट येशू स्वयंले नै आफ्नो समय 3 वर्ष आदिको समय चाहिँ चेलापनमा खर्चिनु भएको छ क्या। एज अ मण्डली हामी प्रभुको एउटा चेलाहरू भएको कारणले गर्दा यो हाम्रो दायित्व, यो जिम्मेवार अनि यो एउटा हाम्रो महान आज्ञा पनि हो कि हामी आफै पनि हामी डिसाइपल हौँ अनि अरूलाई पनि हामी डिसाइपल बनाएर हामी उहाँको यो हुन्छ नि प्रभुले राखिदिनु भएको ठुलो काम छ नि, यो ग्रान्ड मिसनलाई चाहिँ हामी कन्टिन्युली निरन्तरता हामी लान हामीले मद्दत अथवा हामी त्यहाँनिर आबद्धित हुन सक्छौँ भन्ने यो आह्वान अनि यो सन्देश पनि अनि यो उत्साह म तपाईँहरूलाई छोड्न चाहन्छु आजको।
या, आमेन, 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 आमेन। हुन्छ, विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यतिको समयसम्म तपाईँ हामीसँग रहनुभयो है। अनि thank you so much भन्न चाहन्छु। अवश्य नै हामी नेक्स्ट विक हामी तपाईँहरूको बिचमा यसरी नै परमेश्वरको वचनहरू हामी यसरी लिएर आउनेछौँ। अनि हामीसँग स्टे ट्युन भन्न चाहन्छु। Thank you so much once again है। अनि हाम्रो यो भिडियोलाई तपाईँले लाइक अनि तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूको साथीहरूलाई है त।
Thank you, thank you, thank you.
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।